एउटा फिल्म हेरेर जस्ट आइरहेको छु र के बनाएको हो यो,
घायल हूं इसलिए घातक हूं।
साँच्चै नै धेरै राम्रो फिल्म बनेको छ। एउटा हुन्छ नि मर्दाना फिल्म, तपाईको एक एक टिकटको पैसा वसुल गरेर राख्छ यो फिल्म धुरन्धरले। र फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने गएर हेर्नुहोस् यार, स्पेसली केटा मान्छे त नछुटाउनु होला यो फिल्म है, धेरै इन्जोय गर्नुहुन्छ। यो मुभीमा भोइलेन्समा कुनै कमी गरिएको छैन, भोइलेन्सका कति सिन्सहरू त ट्रेलरमा पनि छन् र यही अनुसारले माइन्ड मेकअप गरेर जानुहोला कि फिल्ममा भोइलेन्स एक्सट्रिम हेर्न मिल्छ भनेर। र यो होइन कि जबरजस्तीको भोइलेन्स क्रिएट गरिएको छ, यसको पछाडिको प्रोपर कारण र इमोसन्सहरू हेर्न मिल्छ। यो मुभीको बेस्ट पार्ट हो यसको वर्ल्ड बिल्डिङ, स्ट्रङ क्यारेक्टर्स र पर्फर्मेन्स, सिनेमाटोग्राफी, बीजीएम, एडिटिङ र रियल इन्सिडेन्ट्स र क्यारेक्टर्ससँग जसरी जोडिएको छ मजा आइहाल्छ हेर्नलाई। र राइटिङ र डिरेक्सनको तारिफ गर्न मन लाग्छ। 3.5 घन्टाको फिल्म छ र एक मोमेन्ट पनि मलाई बोरिङ फिल भएन। फिल्ममा हेराइएको यो ओभरअल दुनियाँ, स्टोरी, क्यारेक्टर्स यति मजाले हेराइएको छ कि यो इन्टेन्स माहौलमा एकछिन त हराइहाल्नुहुन्छ। र फिल्ममा बजिरहने बीजीएम र ओल्ड सङ्ग्सहरूले त झन् माहौल बनाएर राख्छ। र स्पाई फिल्म कस्तो हुन्छ, this is one of the best example. Director Aditya धरले जुन लेभलको कास्टिङ गरेका छन्, इच एन्ड एभ्री एक्टर्स आगो मुतिरहेका छन् स्क्रिनमा। रणवीर सिंह यो क्यारेक्टरमा पुरै हराइसकेका छन्, पुरै अर्कै मान्छे फिल हुन्छन्। एउटा स्पाई, एउटा कम बोल्ने क्यारेक्टर र जसरी आफूलाई पुरै फिल्मभरि क्यारी गरेका छन्, माइन्ड ब्लोइङ। अक्षय खन्नाको फर्स्ट सर्ट नै हेर्नु होला, सिटी बजाउनु मन लाग्छ। यो मान्छे फ्रेममा जस्ट उभिदिँदा मात्रै पनि औरा फिल हुन्छ, धेरै मजा आउँछ है यो मान्छेलाई फिल्ममा हेर्नलाई। अर्जुन रामपाल, आर माधवन, सञ्जय दत्त, राकेश बेदी, सारा अर्जुन एकदमै राम्रो काम है। र एक्सन सिक्वेन्सेसलाई मुभीमा एकदमै र रियल र रियल लोकेसन्सहरूमा हेराइएको छन्। त्यो हेभी भिएफएक्स सिजिआई सर्ट्सहरू छैनन्, त्यो कारणले अझै मजा आउँछ फिल्म हेर्नलाई। सँगै फिल्ममा डायलग्सहरू पनि एकदम राम्रा राम्रा छन्। र main captain of the ship Aditya Dhar brilliant film maker है, फिल्मका राइटर पनि हुन्, क्या फिल्म बनाएका छन्। र ठुलो हिम्मत पनि चाहिन्छ यार यस्तो खालको कहानी, यस्तो खालको टपिकलाई स्क्रिनमा हेर्नलाई। र हामीले चाहिँ आँखाबाट हेरेका छैनौँ, यसको अर्थ यो होइन कि यो भएको छैन। बाँकी ओभरअल भन्नुपर्दा त्यही भन्छु कि एउटा फिल्म लभर हुनुहुन्छ भने यो फिल्मलाई नछोटाउनु होला है। र भोइलेन्सवाला कुरा मैले अघि नै गरिहालेँ है, सो कतिको भोइलेन्स तपाईँ सहन सक्नुहुन्छ त्यो विचार गरेर जानु आफैले। र या मलाई चाहिँ मजा आयो। र बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँले धुरन्धर फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।